यसमा त बिल्कुलै राज्यको आँखै नजरै पुगेको छैन कृषकमा।
हजुर।
अनुदान दिन्छ राज्यले, ठुलो लगानी राज्यको भएको छ कृषिमा, तर त्यो अनुदान वास्तविक किसानको हातमा पुग्दैन, ओरिजिनल किसानमा पुग्दैन।
हजुर। हजुर। सक्कली कृषकले पाइँदैन। हजुर।
अब कसले अलिक सेवा गर्छ अथवा जसको बोल बिक्छ, जसले अफिस धाउन सक्छ, जसले थर्काउन सक्छ, उसले त अनुदान पाएकै छ, पाउँछ नै, राज्यको लगानी भएको छ।
हजुर। हजुर। हजुर।
तर साँच्चीकै किसान झत्ता लुगा लगाएर त्यो अफिसमा जान पनि सक्दैन, माग्न पनि सक्दैन र राज्यको नजर पनि त्यो किसानमा आइपुग्दैन।
दर्शकवृन्द, आज हामी चाहिँ सुर्यदय आईपियम कृषक समूह हिलिहाङ 7 का अध्यक्ष बिमल रिजालज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ चाहिँ टमाटर खेती गर्नुहुन्छ, यो विषयमा चाहिँ अलिकति टमाटर चाहिँ जस्तो यहाँहरूले चाहिँ थोरै मूल्य पाइन्छ, बिचौलियाले त्योभन्दा धेरै डबल धेरैमा बेचिएको हुन्छ, यस विषय के छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
त्यो एकदमै सत्य हो भाइ। किसानहरूले दुःख सुख गरेर अत्यन्त मेहनतका साथ नगदे बाली उत्पादन गर्छन्, तरकारी खेती उत्पादन गर्छन्।
हजुर।
तथापि यो राज्यको ध्यान पनि पुगेको छैन र कुनै पनि सम्बन्धित निकायको पनि ध्यान पुगेको छैन र किसानले सही मूल्य पनि पाइराखेका छैनन्।
हजुर। हजुर।
चार भागको एक भाग मात्रै पनि किसानले पाउँदैन।
हजुर।
त्यसमा बिचौलियाले पनि खान्छ अनि व्यापारीले पनि डबल मुनाफा राख्छ।
हजुर।
भलै व्यापारीले पनि मुनाफा त राख्नु पर्ला, तर ज्यादती चाहिँ बिचौलियाहरूको छ र किसानहरूले सही मूल्य पाइराखेको छैन।
हजुर। किसानले चाहिँ अब वर्षौँ दिन होइन दुःख गरेको हुन्छ होइन, सम्बन्धित निकायले चाहिँ के गर्छ जस्तो लाग्छ यसको चाहिँ नियमन होइन, नियमनकारी जो संस्थाहरू हुनुहुन्छ होइन, त्यसले चाहिँ अलिकति संरक्षण गरियो अथवा निगरानी गरियो भने कृषकहरूले त मूल्य पाउँथ्यो होला।
हजुर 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 हजुर।
यस विषयमा चाहिँ के जस्तो लाग्छ, कसो गर्छ जस्तो लाग्छ?
होइन, यो त यो देश यो मुलुक भनेको त कृषि त मेरुदण्ड नै भइहाल्यो।
हजुर।
कृषिलाई स्थानीय सरकार छ, यी अरू नै पर्दैन, स्थानीय सरकारले नै अलिकति राम्रो नजरले हेर्दै निगरानी गरिदिएदेखि प्रशस्त लाभ हुन्छ किसानलाई।
हजुर।
र के अरे यो सञ्चालनका लागि, कृषकलाई आफू बाँच्नका लागि अथवा राज्यलाई टेवा पुर्याउनका लागि कृषि उपजका लागि कुनै मार पर्ने थिएन।
हजुर।
स्थानीय निकायले मात्रै पनि याद गरिराखेको छैन। सम्बन्धित निकायले याद गरिदिने हो भने सब स्थानीय निकाय, प्रदेश, केन्द्र यी सबैले ध्यान पुर्याउँदा केन्द्रलाई हुने थियो र हामी जस्ता मध्यम किसानहरूलाई राहत पुग्ने पनि थियो, राज्य सञ्चालनमा पनि टेवा पुग्ने थियो र सम्बन्धित निकायले अत्यन्तै ध्यान नपुर्याएको महसुस पनि हुन्छ हामीलाई।
हजुर। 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 यो टमाटर चाहिँ कसरी केजी बेच्दै हुनुहुन्छ यहाँले?
हामी 20, 25, 30 भित्र बेच्छौँ
हजुर। भनेपछि केजीको?
केजीको।
हजुर।
अब बजारमा पुगिसक्दा 90, 95, 100 सम्ममा बिक्छ।
भनेपछि डबलै
डबलको अन्तर पर्छ।
हजुर।
कम्तीमा पनि सामान्य व्यापारीले गाडी भाडा राखेर सामान्य उसलाई व्यवसाय चलाउनका लागि मुनाफा राखेर किसानलाई दिँदैदेखि किसान कति उत्साहित हुन्थे अनि यो के अरे किसानहरूले पनि अलिकति मन बढाएर उत्पादन गर्थे, त्यसले त राज्यलाई पनि टेवा पुग्ने थियो।
हजुर। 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 हजुर।
तर त्यसमा कसैको पनि ध्यान पुगिराखेको छैन।